नेपाल कहाँसम्म थियो? तपाईले इतिहास हेर्नुहोस्, हामीले चाहिँ भन्नै राख्न पर्दैन। एलम्बरले शासन गर्दाको चाहिँ भूमि भनेको कहाँसम्म थियो त भन्दाखेरि दक्षिण भारतदेखि लिएर पश्चिमको चाहिँ काश्मीरदेखि लिएर चीनदेखि लिएर चाहिँ सारा सारा भूमिहरू चाहिँ किराँत देश थियो भनेर चाहिँ हिजो इतिहासमा लेखिएको छ। त्यो हामीले लेखेको होइन। तपाईले हेर्नु हो भने पुराणमा हेर्नुहोस्, भागवत गीतामा हेर्नुहोस्, साराका सारा चाहिँ किराँत ग्रन्थमा हेर्नुहोस्, कहाँ कहाँ थिएछन् त किराँत देश। नेपालको वास्तविक चाहिँ एकीकरणकर्ता भनेको त को थियो? एलम्बर थियो। जतिखेर एलम्बरले चाहिँ शासन गरेको थियो त्यति बेलाको भूभाग आज खोइ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्न सक्यो? अनि कसरी चाहिँ एकीकरणकर्ता भयो त? आज यो Mongol national organisation dash doctor Gopal Gurung संगठनले आयोजना गरेको पौष 27 कालो दिन भन्ने यो आजको यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका नेतागण, त्यसै गरेर यस Mongol national organisation dash doctor Gopal Gurung संगठनका सम्पूर्ण मंगोल योद्धा साथीहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म जीवन मंगोलको तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल, जय मूलवासी। मैले धेरै कुराहरू राख्न जरुरी ठानिन, तैपनि केही कुरा चाहिँ मैले राख्नै पर्ने हुन्छ। आज वास्तवमा पृथ्वीनारायण शाहको एकता दिवस भनेर मनाइरहेका छन् कतिपय साथीहरूले, तर हामी पृथ्वीनारायण शाहको जन्म दिवस मनाइरहेका छैनौँ, हामी कालो दिन मनाइरहेका छौँ। त्यो पनि आज यस कीर्तिपुरको यो जो नकटुवा भन्ने ठाउँमा उभिएर हामीले पृथ्वीनारायण शाहको जुन ज्यादती विरुद्ध उनले गरेका ज्यादती विरुद्ध, उनले गरेका दमन विरुद्ध, उनले हाम्रो लुटेको राज्य र हाम्रो लुटिएको संस्कार संस्कृति र यो देशमा हामीलाई चाहिँ शासित बनाइएको इतिहास विरुद्ध हामी यो भूमिमा उपस्थित भएका छौँ। हामी कुनै यो रहरले आएका छैनौँ। आज देशभरि पृथ्वीनारायण शाहको जय जयकार गर्ने लहर चलिरहेको छ। यो लहर भनेको गणतन्त्र विरुद्ध हो, यो लहर भनेको संघीयता विरुद्ध हो, यो लहर भनेको दशौं हजार मूलवासी मंगोलहरूले, यो राष्ट्रका नागरिकहरूले बलिदान दिएको विरुद्ध हो, हो कि होइन? त्यसो भएकोले गर्दाखेरि हामी यो देशको सबै जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले भने तापनि, यो देशको 4 वर्ण 36 जातको साझा फुलबारी भने तापनि यो देशमा फुलिरहने केही शासक वर्गहरूको विरुद्धमा हामी अब औँला मात्र होइन, चाहेको खण्डमा हामीले जस्तो सुकै कदम पनि चाल्न तयार छौँ। यो पृथ्वीनारायण जयन्ती होइन, आज 300 जन्म जयन्ती भनिरहँदाखेरि पृथ्वीनारायण शाहले एकता गरेको भनेर भनिरहँदाखेरि के चाहिँ एकता गरेको छ? आज तपाईहरूले सामाजिक सञ्जालमा हेर्नुहोस्, कति चाहिँ पृथ्वीनारायण शाहको विरुद्धमा चाहिँ लेखहरू आए, हेर्नुहोस्, आजको पत्र पत्रिकामा हेर्नुहोस्, हिजोको पत्र पत्रिकामा हेर्नुहोस्, आजको सामाजिक सञ्जालमा हेर्नुहोस्।
राजावादी भन्नेहरूले दुई चार जना मान्छेहरू चाहिँ भेला पारेर, भारतका तत्त्वहरूलाई भेला पारेर पैसामा चाहिँ मान्छेहरूलाई किनेर ल्याएर चाहिँ यहाँ नारा जुलुस लगाएर गणतन्त्र विरुद्ध चाहिँ षड्यन्त्र गर्ने हो। हामी तिनीहरूको विरुद्धमा हामी छौँ। हामीले चाहिँ हाम्रो खोसिएको भूमि फिर्ता लिन चाहन्छौँ। हामी यो देशमा हाम्रो मूलवासीहरूको यो देश हो, यो मूलवासीहरूले चाहिँ यहाँ शासन गर्न पाउने कि नपाउने? आज यो देशमा हामी मूलवासी मंगोलहरूलाई चाहिँ पाखा लगाएर केही मुठीभरका शासकहरूले, ब्राह्मणवादी चिन्तन भएका, नस्लवादी चिन्तन भएका शासकहरूले यो देशमा शासन गरिरहेका छन्, हो कि होइन? अनि उनीहरूको काँधमा उनीहरूलाई काँधमा बोकेर चाहिँ उनीहरूलाई अझै पनि हामी बोकिरहने। अनि हिजो पृथ्वीनारायण शाहले यहाँ चाहिँ यहीँ किर्तिपुरका मात्र नभएर साराका सारा नेपालभरिका चाहिँ मूलवासी मंगोलहरूको, यहाँका नागरिकहरूको चाहिँ कत्लेआम गरेको हो कि होइन? हो भने हामीले किन पृथ्वीनारायण एकता दिवस मनाउने हो? त्यस कारणले गर्दाखेरि हामी पृथ्वीनारायण शाहको चाहिँ जुन जन्म जयन्तीको एकता दिवस हामी मनाउन सक्दैनौँ। किन भन्दाखेरि हाम्रो यो देशको भाषा, संस्कार, संस्कृति, सभ्यतामाथि कत्लेआम गरेको छ। हाम्रो साराका सारा चाहिँ यो देशको भूमि यिनीहरूले कब्जा गरेको छ। कसले भन्छ यो चाहिँ एकता दिवस भनेर? जबकि चाहिँ गोर्खामा चाहिँ दर्बे शाहले स्थापना गरेको गोर्खा राज्य, त्यसपछिको चाहिँ जुन अभियान चाहिँ सञ्चालन भयो राम शाहदेखि लिएर पृथ्वीनारायण शाह, त्यसै गरी रणबहादुर शाह, त्यसपछि विक्रम युद्ध, अनि त्यसैपछि महेन्द्र शाह, ज्ञानेन्द्र, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाहसम्म आउँदाखेरि के के गरे तपाईहरुलाई थाहा छ? अघि नै पूर्ववक्ता हाम्रो चाहिँ जसपा पार्टीका केन्द्रीय सदस्य समेत हुनुहुन्छ जो आङ्काजी दाईले पनि भन्नुभयो, यहाँ उहाँले भनिसक्नुभयो हिजो चाहिँ काप्रे तेमालमा, त्यसै गरी रसुवाको गतलाङमा, त्यसै गरी चाहिँ ककनीमा, नुवाकोटको ककनीमा, धादिङको सेन्जङमा, अनि यो काठमाडौँको चाहिँ यो जुन उपत्यका छन्, जुन एल खप अथवा नेवारी भाषामा एल खप भन्दो रहेछ, काठमाडौँ ललितपुर भक्तपुर, यही एल खप भित्रका चाहिँ मूलवासीहरू नेवार समुदायहरूको चाहिँ कत्लेआम गरेको इतिहास छ। यहाँका चाहिँ 17 धारी नाक कान काटियो भनेर त सबैले थाहा पाइसक्नु भएको छ। त्यति मात्र होइन, आजको दिनसम्म आउँदाखेरि यिनीहरूले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, सभ्यता नष्ट गरिसक्यो। पृथ्वीनारायण शाह एकताको प्रतीक भनिरहँदाखेरि एउटा कुरा तपाईहरुलाई म स्मरण गराउन चाहन्छु। यही नेपालमा चाहिँ जब 1955मा संयुक्त राष्ट्रसङ्घमा चाहिँ नेपालको भाषा के हो भनेर चाहिँ त्यहाँ चाहिँ माग गर्दाखेरि संयुक्त राष्ट्रसङ्घमा चाहिँ यहाँको रञ्जना लिपि लिएर चाहिँ दर्ता गरेको छ। त्यसपछि मात्र नेपाल भनेको स्वतन्त्र नेपाल हो भनेर चाहिँ भनिएको। त्योभन्दा अगाडि तपाईहरुले हेर्नुहुन्छ भने भारतले चाहिँ संयुक्त राष्ट्रसङ्घमा जुन चाहिँ आजको देवनागरी लिपि भनिन्छ त्यो देवनागरी लिपि चाहिँ दर्ता गर्न लगेको थियो। तर यो भारतले दर्ता गरिसकेको हो भनिसकेपछि के भयो? त्यसपछि चाहिँ यहाँबाट चाहिँ नेवारी समुदायहरूले चाहिँ आजको दिनमा पनि बोल्ने भाषा नेवार भाषा अनि रञ्जना लिपिलाई चाहिँ यो देशमा के गर्यो? संयुक्त राष्ट्रसङ्घमा दर्ता गर्यो, यो देशलाई स्वतन्त्र गरेको इतिहास छ। त्यसो भएकोले गर्दाखेरि पृथ्वीनारायण शाहले एकता गर्यो। त्यसो भए खोइ दार्जिलिङ चाहिँ यहाँ नेपालमा छ आजको दिनमा? सिक्किम र दार्जिलिङहरू, भाग्सु देहरादुनहरू आज नेपालको छन्, नेपालको हिस्सा छन् हो। त्यसो भए आजको दिनमा पृथ्वीनारायण शाहलाई एकताको प्रतीक भन्नु गलत छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि केही अराष्ट्रिय तत्त्वहरूले चाहिँ यो खालको अभियान चलाइरहेका छन्, यो गलत छ। अर्को कुरामा तपाईहरुलाई भन्छु, पृथ्वीनारायण शाहले एकता गरेको भनिसकेपछि त जति बेला चाहिँ यलम्बर राजाले यो देशमा शासन गर्दै थिए त्यति बेलाको नेपाल कहाँसम्म थियो? तपाईले इतिहास हेर्नुहोस्, हामीले चाहिँ भन्नै राख्न पर्दैन। यलम्बरले शासन गर्दाको चाहिँ भूमि भनेको कहाँसम्म थियो त भन्दाखेरि दक्षिण भारतदेखि लिएर पश्चिमको चाहिँ काश्मीरदेखि लिएर चीनदेखि लिएर चाहिँ सारा सारा भूमिहरू चाहिँ किराँत देश थियो भनेर चाहिँ हिजो इतिहासमा लेखिएको छ। त्यो हामीले लेखेको होइन।
तपाईले हेर्नु हो भने पुराणमा हेर्नुहोस्, भागवत गीतामा हेर्नुहोस्, साराका सारा चाहिँ किराँत ग्रन्थमा हेर्नुहोस्, कहाँ कहाँ थिएछन् त किराँत देश। नेपालको वास्तविक चाहिँ एकीकरणकर्ता भनेको त को थियो? एलम्बर थियो। जतिखेर एलम्बरले चाहिँ शासन गरेको थियो त्यति बेलाको भूभाग आज खोइ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्न सक्यो? अनि कसरी चाहिँ एकीकरणकर्ता भयो त? हो, अर्को कुरा म तपाईहरुलाई भन्छु, जबकि एकीकरण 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 भनेर चाहिँ आज जुन तवरले चाहिँ यहाँ फुकिरहेका छन्, तर जब सुगौली सन्धि भयो त्यसपछि नेपालको आजको नेपाल भनेर चाहिँ यही दार्जिलिङ काकरभित्तादेखि यता, महाकालीदेखि यता भनेर चाहिँ आजको दिनमा चाहिँ छुट्टिएको छ। तर पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको भने खोइ वास्तवमा एकीकरण भएकै थिएन। यो षड्यन्त्र थियो, जाल थियो। एउटा बाहुनले आजको वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनिने अथवा त्यति 18औं शताब्दीमा चाहिँ जति बेला चाहिँ खम्वान भन्ने राज्य त्यहाँ अस्तित्वमा थियो, त्यो खम्वान राज्य भनेको एकजना बाहुनको र पृथ्वीनारायण शाहको षड्यन्त्रमा समाप्त भएको हो। षड्यन्त्रबद्ध तरिकाले उनीहरूको षड्यन्त्र गर्ने तरिका, उनीहरूले चाहिँ हडप्ने तरिका पनि अजीबको छ। मितेरी साइनो घाँसेर नेवार दाजुभाइहरूले आक्रमण सोझो तरिकाले आक्रमण गर्न नसकेपछि अब मितेरी साइनोलाई ल मिजु भनेर हात मिलाउन आएर अनि षड्यन्त्रबद्ध तरिकाले चाहिँ माथिबाट चाहिँ तरवार तेर्स्याउने यस्तो खालको चाहिँ अपराध गर्नेलाई चाहिँ हामीले चाहिँ एकताको प्रतीक मान्नुपर्ने। आज साराका सारा महात्मा गान्धी, भारतको महात्मा गान्धीको शालिग ढलिरहेको छ, क्रिस्टोफर कोलम्बसको चाहिँ शालिग ढलिरहेको छ। किन ढलिरहेको छ? यिनीहरू भनेको चाहिँ के हो त भन्दाखेरि रङ्गभेदी हुन्, यिनीहरू भनेको नस्लवादी हुन्। त्यसो भएकोले गर्दाखेरि उनीहरूको ढलिरहेको छ। आजको दिनमा पृथ्वीनारायण शाहको पनि एकताको प्रतीक मान्दै लान्छौँ भने हामी पृथ्वीनारायण शाहको पनि शालिगलाई भत्काउन सक्छौँ, किनभने त्यो हामीसँग अधिकार छ। यो देशमा हाम्रो हिजो राज्यहरू थियो, 18औं शताब्दीसम्म अस्तित्वमा रहेका राज्यहरूलाई चाहिँ समाप्त गरेर नेपाली एकीकरणको यहाँ चाहिँ ढ्वाङ फुक्नेहरूलाई चाहिँ मेरो चुनौती छ। यो देश मूलवासी मंगोलहरूको खुरुक्क जिम्मा लगाऊ। यदि जिम्मा लगाउँदैनौ भने साराका सारा देशैभरिका मूलवासी मंगोलहरू एकजुट भएर अब तिमीहरूको चाहिँ सिंहदरबारबाट घिसारेर निकाल्ने दिन आउँदैछ, आउँदैछ। यो दिन चाँडै आउँछ। तपाईहरुले देख्नुभयो होला यहाँ चाहिँ 50-100 जना मान्छे आएर कराएर जान गए भनेर। हामीले चाहिँ उहाँ धादिङ, त्यसै गरेर चाहिँ नुवाकोट, त्यसै गरेर चाहिँ हामीले यो विभिन्न वरिपरिका जिल्लाका मान्छे हामीले बोलाएका छैनौँ। यहाँ जो जति छौँ हामी यो स्वस्फूर्त रूपमा आएको हो। यहाँ कुनै हामीले चाहिँ ल गाडी रिजर्भ छ भनेर हामीले ल्याएर आएको होइन। साथीहरूले आफै तेल खर्च गरेर आउनु भएको छ। यो तपाईहरूले चाहिँ के खेलाची सम्झिनु भएको छ? यो झिल्का हो। तपाईहरूले झिल्कालाई तपाईले चाहिँ यो झिल्का मात्र हो भने सम्झिनुभयो भने तपाईहरू गलत हुनुहुनेछ। तर यो एउटा राको बनिसकेको भनेर बुझ्नुहोस्। म तपाईहरूलाई यही आग्रह गर्न चाहन्छु, पृथ्वीनारायण शाहले लिम्बुवानको चाहिँ केही समय अगाडि मात्र हिजोको चाहिँ जुन किपोट थियो, त्यो किपोट भनेको राजा महेन्द्रले खोसेको। यहाँ राजा महेन्द्र पनि राष्ट्रवादी थिए, एकताका प्रतीक थिए भनेर चाहिँ राजा महेन्द्रको पनि गुणगान गाउँदैछन्। हिजो त्यही राजा महेन्द्रले पृथ्वीनारायण शाह भनेको यो देशको एकीकरणकर्ता हो, यो देशको निर्माता हो। मैले भन्ने गरेको छु, यो कतै पनि हुन सक्दैन। पृथ्वीनारायण शाहले नेपाल निर्माण गरेकै हुन सक्दैन। किन भन्दाखेरि त्योभन्दा अगाडि नै नेपाल थियो, हो कि होइन? अनि कसरी चाहिँ पृथ्वीनारायण शाह एकताका प्रतीक हुन्छन्? कसरी चाहिँ यो देशमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माता हुन सक्छन्, यो कपोल कल्पित हो। यो कपोल कल्पित इतिहास अब हामी साराका सारा युवाहरू, देशैभरिका युवाहरूले अब जलाउने अभियान सुरु गर्छौँ चाँडै नै। तपाईँहरू धन्दा नमान्नुहोस्, हामी इतिहास पुनर्लेखनको पक्षमा छौँ। नेपालको इतिहास बनावटी छ, नेपालको इतिहास सरासर चाहिँ यो झेला गरेर बनाइएको इतिहास हो। एउटा कोठाभित्र बसेर यो नेपालको इतिहास लेखिएको छ, कल्पना गरेर। उहाँ ऋषिमुनिहरूले चाहिँ कल्पना गरेर चाहिँ धर्मशास्त्र लेखे जस्तै नेपालको इतिहास पनि कल्पना गरेर लेखिएको छ। तर तपाईले यो पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म, उत्तरदेखि दक्षिणसम्म तपाईले चारेर हेर्नुहोस्, यो देशका मूलवासीहरूको इतिहास के छ, जिउँदो प्रमाण तपाईले भेट्नुहुनेछ। हामीले यहाँ नेवारी समुदायको मात्र कुरा गरिरहेको छैनौँ, सिङ्गो यो राज्यको कुरा गरिरहेको छौँ। सिङ्गो राज्यमा यहाँ मूलवासी मङ्गोलहरूको अस्तित्व छ, तर आज दबाइएको छ। त्यसको विरुद्धमा हाम्रो अभियान हो। पृथ्वीनारायण शाहको यहाँ चाहिँ शाहले चाहिँ कत्लेआम गरेको ठाउँ त अलिकति पर हो, तर आज हामीले यही अगाडि चाहिँ गर्नु पर्यो, किनभने यो राज्यलाई चाहिँ सुरक्षा दिन नसक्ने हाम्रो प्रहरी दाजुभाइहरू चाहिँ उहाँ त्यहाँ पर चाहिँ सुरक्षा दिएर बस्नु भएको छ। हो कि होइन? हेर्नुहोस् त, डन्ठा समाएर हो। उहाँहरू कसको लागि यो सुरक्षा गर्दो रहेछ त भन्दाखेरि यो देशमा यो देशका शासकहरूको सुरक्षा गर्नको लागि बसेका छन्। हाम्रो करबाट उठेको पैसा, हाम्रो चाहिँ मेहनत र परिश्रमले चाहिँ यो देशलाई हामीले कर बुझाउँछौँ, त्यही करबाट चाहिँ छुट्टिएको चाहिँ भत्ताले चाहिँ उहाँहरू आज कसलाई फेरि चाहिँ रखवारी गर्नुहुन्छ त भन्दाखेरि यही शासक वर्गलाई, हो कि होइन? हाम्रो अगाडि त उहाँहरू हुनुहुन्न, हाम्रो वरिपरि पनि हुनुहुन्न, उहाँहरू पर बसेर चाहिँ उहाँहरू चाहिँ सुरक्षा गरिराख्नु भएको छ। त्यो हाम्रो सुरक्षा हो? होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ राज्यको सुरक्षा गर्ने पनि होइन। उहाँहरूले त त्यो ढुङ्गाको रखवारी गर्दै हुनुहुन्छ, मान्छेको यहाँ रखवारी गर्नु भएको छैन। यस कारणले गर्दाखेरि हाम्रो सुरक्षाकर्मी साथीहरू पनि अब साँच्चीकै यो देशको समानता र न्याय चाहनुहुन्छ भने, यो देशलाई चाहिँ साँच्चीकै एउटा साझा फुलबारी बनाउन चाहनुहुन्छ भने त्यो ढुङ्गालाई चाहिँ रुङ्न छोड्नुहोस्, हामीसँग आउनुहोस्। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो देशमा धेरै प्रकारको आँधी बेहेरीहरू सिर्जना भए। हामी भनिरहेका छौँ, आमूल परिवर्तन पनि भनिरहेका छौँ। नेपालको आमूल परिवर्तनको नाममा चाहिँ विभिन्न नाममा चाहिँ तपाई हाम्रा आम मूलवासीहरूलाई नै कत्लेआम गरिरहेको छ। यी शासकहरूले अझै पनि कत्लेआम गर्न चाहन्छन्। अब मूलवासी मङ्गोलहरू होसियार हुनुपर्छ। यदि अझै पनि हामी होसियार नहुने हो भने, अझै पनि हामी आफ्नो निम्ति आफै नउठ्ने हो भने यो देशमा यो शासकहरूले चाँडोभन्दा चाँडो तपाईँ हामीलाई लखेट्न सक्छन्। आज त हामीलाई विभिन्न नाममा लखेटिरहेको छ, तपाईँ हामीले नदेखेको मात्र हो। आज आम मूलवासीहरू ब्रिटिसमा छन्, बेलायतमा, अनि अमेरिकामा छन्, अनि चाहिँ युरोपभरि छन्, अनि खाडीभरि छन्। यो कसले लखेटेको? हामीले लखेटेको हो, यही शासकहरूले लखेटेको हो। अनि यही शासकहरू कसको रखवारी गर्न चाहन्छन्? त्यही हिजोको चाहिँ राष्ट्र निर्माता भनिने कथित जनहत्यारा, हत्यारा, षड्यन्त्रकारी पृथ्वीनारायण शाहको एकता दिवस मनाउँछन् यिनीहरू। यो सरकार, अहिलेको सरकारले पनि यो बुझ्नुपर्ने बेला आएको छ। हुन त हाम्रो गठबन्धन सरकारमा हाम्रो आदरणीय दाई अङ्काजी दाईहरू पनि समाहित हुनुहुन्छ। उहाँले त यहाँ भाषण गरिसक्नुभयो, खतरै गरी चाहिँ भाषण गरिसक्नुभयो। तर हाम्रो रिक्वेस्ट छ, तपाईँहरू त्यो ठाउँमा रहँदा केही हामीले पनि देख्न पाऊँ भन्छौँ, हो कि होइन? हामीले पनि केही रिजल्ट देख्न पाउनु पर्यो। अब यहाँ मङ्गोलले आयोजना गरेको कार्यक्रममा त तपाईँले दमदारै दिनुभयो, हामीलाई दिल खुस लागेको छ, मन पनि छोएको छ। तर अब यतिले मात्र हामीलाई पुग्दैन, तपाईँ सत्तामा पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हिजो मात्र बाबुराम भट्टराई तपाईँको पार्टीको सायद अध्यक्ष हुनुपर्छ, म खासै चिन्दिनँ पनि, तर उहाँले हिजो मात्र पृथ्वीनारायण शाहको गुणगान गाइराख्नु भएको थियो। तर त्यही पार्टीको तपाईँ केन्द्रीय सदस्य यहाँ आएर चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ थुक्नुभयो। अलिकति विरोधाभास देखिएको छ दाजु। म विनम्र अनुरोध गर्छु, आगामी वर्ष चाहिँ जसपा नेपाल पनि यो पृथ्वी जयन्तीको बेला यहाँ आउनेछन्, जसपाका नेताहरू पनि। मैले यति त भन्नै पर्यो दाजुलाई, मैले निमन्त्रणा गर्नै पर्यो। अर्को कुरा, अब दाजुले मूलवासी मंगोलहरूको एउटा चाहिँ यो आजको कार्यक्रममा आइदिनु भयो, बडा खुस नै छौँ हामी। तर एउटा कुरा चित्त बुझिरहेको छैन, यो मूलवासी भन्ने शब्द चाहिँ तपाईँले यो घाँटीबाट माथि निस्किन चाहिँ किन नसकेको भनेर लागिरहेको छ। कसो मित्रहरू, युवा साथीहरू, आङ्काजी दाजुले त मूलवासी त शब्दै प्रयोग गर्नु भएन भनेर धेरै यहाँ गुनासो आयो हाम्रो युवाहरूको।
एकदमै छ, एकदमै।
होइन, जनजाति आदिवासी मात्र भन्ने, हामी मूलवासी चाहिँ नभन्नै नभन्ने, हामी अभियान त मूलवासीकै गरिरहेछ, झन् मूलवासीको अभियान त भनेर लगाइदिएको दाजुले खालि आदिवासी जनजाति आदिवासी, हामी आदिवासी जनजाति मात्र नभनौँ न, हामी मूलवासी भनौँ न भनेर भनेको दाजुले वास्तै गर्नु भएन। तैपनि केही छैन, दाजुले चाहिँ शब्दमा केही अन्तरहरू भए तापनि उहाँले चाहिँ इतिहासको बारेमा धेरै राम्रो कुरा बताउनु भएको छ। त्यो कुरालाई हामी सम्मान गर्नुपर्दछ। हो, यस्ता चाहिँ दिग्गज व्यक्तिहरू, विद्वान वर्गहरू हुनुपर्छ। जबकि यस्तो विद्वानै उहाँहरू जस्तो चाहिँ विद्वानहरू यो देशमा नहुने हो भने हामीलाई त के भइरहेछ कसो भइरहेछ मतलबै हुँदैन, होइन? तर उहाँले पनि टाइम टु टाइम घचघचाइराख्नु भएको छ। सुरुवात उहाँले नै गर्नुभएको थियो, तर सङ्गठनिक हिसाबले भन्दा पनि उहाँहरू व्यक्तिगत हिसाबले आङ्काजी दाइले सुरुवात गर्नुभएको थियो। अब मंगोलहरू चाहिँ सङ्गठनिक हिसाबले आएको छन्, सङ्गठनिक हिसाबले आएको छन्। कुनै यो एउटा व्यक्तिले मात्र गरेको छैन, यो कुरा बुझ्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीका मूलवासीहरू यहाँ समाहित छन्। होला धेरै जनमासमा नआएको भएर ए यो कहाँबाट यहाँ चाहिँ हुलिया केटाहरू ल्याएको रहेछ भन्नु, यहाँ हुलिया कुटा ल्याएको छैनौँ। यहाँ जति पनि छन् हाम्रो चाहिँ सङ्गठन अभियान चलाउने क्याडर बेस हाम्रो चाहिँ क्याडरहरू आएको हो। यो कुनै हाम्रो चाहिँ जोकर साथीहरू आएको होइन। यहाँ जोकर गर्न पनि हामीलाई आउँदैन, हामी सत्य कुरा गर्छौँ। त्यसो भएको हुनाले अब अहिले पछिल्लो समयमा अब धेरै त भन्न नहुने हो, साथीहरूलाई चाहिँ छटपटी पीडा हुन सक्छ। आङ्गाजी दाजुले अघि नै चाहिँ बाछो भनिहाल्नु, बाछो भर्खरको बाछो आछ भन्नुभएको छ, त्यति साह्रो मैले नभनिहाल्नु, तर हनुमान चाहिँ हो नै। बिचरा जङ्गलमा बस्ने हनुमानजीको त पुच्छर हुन्छ, मात्र पुच्छर नभएको हो, हो कि होइन त? पुच्छर नभएको हनुमान राजेन्द्र लिङ्गदेन यति बेला देशैभरि चाहिँ त लिम्बूले उचालेको पनि होइन बिचरा, खनाल, पाण्डे, नेपाल, दाहाल भन्नेहरूले चाहिँ उचालिरहेछ यत्तिकै। अनि चाहिँ राजेन्द्र लिङ्गदेन बुरुक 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 उफ्रिरहेको छन्। हुन पनि आङ्कल दाइले भने जस्तै यो भर्खरको बाछो बढी नै उफ्रिन्छ, होइन त? उफ्रिरहेको छन्। अब हिजो अस्ति मात्र देखिरहेको थिएँ, धर्मगुरुहरू लस्कर लागेर चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ पार्टी प्रवेश गरिरहेको थिए। अब हाम्रो देशमा कस्तो छ भन्दाखेरि यहाँ बुद्धिस्टहरू, यहाँ क्रिस्चियनले चाहिँ भेष पहिरेर आयो भने यहाँ अरू चाहिँ धर्मावलम्बीहरूले चाहिँ आफ्नै धार्मिक पहिरन लगाएर आयो भने कानेखुसी गर्छन्। हामीले चाहिँ हिन्दूको विरोध गर्यो भनेर चाहिँ त्यो के अरे सागर थापा कि के भन्ने र अभिषेक जोशी अनि अर्को पुष्पराज पुरुष भन्नेहरू चाहिँ दलालहरू चाहिँ के गरेछन्, यो जीवन मङ्गल भन्ने मान्छेले हिन्दूको गायत्री मन्त्रलाई चाहिँ दुष्प्रचार गर्यो, यसलाई कारवाही गर्नुपर्छ भनेर हाम्रो राष्ट्र सेवक प्रहरी, अब नाम मात्रको राष्ट्र सेवक प्रहरीहरूकोमा जानुभएको छ उहाँहरू। अब के भन्ने उहाँहरू भन्ने कि उनीहरू गएछन्, हामी कारवाही गर्छौँ, हामी कारवाही गर्छौँ, हामी अनुसन्धान गर्छौँ, हामीले यहाँ खुल्ला रूपमा छौँ, अनुसन्धान पनि गर्नु पर्दैन, हामी तपाईँहरूको अगाडि छौँ, अब राष्ट्र सेवक प्रहरीको अगाडि छौँ। यो देशका चाहिँ हिन्दूवादी अभियन्ता साथीहरूलाई म भन्न चाहन्छु, जीवन मङ्गललाई चाहिँ आएर चाहिँ मजाले गिरफ्तार गरेर लानुहोस्, केही फरक पर्नेवाला छैन। यो जीवन मङ्गल जस्तो मात्र होइन, याङ्काजी शेर्पा जस्तो मान्छे पनि छन्। तपाईँहरूले देखिराख्नु भएको छ, स्वास्थ्यको अस्वस्थताको कारणले गर्दाखेरि आज डाक्टर लाल राप्चा आउनु सक्नु भएन। उहाँहरू 3-4वटा विषयमा पीएचडी गर्नुभएको भनेर सुनेको छु, उहाँहरूले पनि भनिराख्नु भएको छ। किनभने हामी पीएचडी नगरेको मान्छेले बोलेको तपाईँहरूले खासै पत्यार्न लागिरहेको हुन सक्छ, किनभने यहाँ पीएचडी गरेको डाक्टर गरेको भनेपछि चाहिँ छिटो विश्वास गर्ने चलन छ। त्यही भएर आङ्काजी दाजु पनि डाक्टरकै पछि हुनुहुन्छ। अब मैले त्यो भन्न खोजेको त होइन, तर के हो भने डाक्टरहरूको पछि चाहिँ हाम्रो मान्छेहरू लागिरहेको हुन्छ नि, कुन डाक्टरले के बोलो होइन, त्यही भएर डाक्टरहरू पनि आउनेवाला थियो। हाम्रो एक काठमाडौँका चाहिँ बानेश्वर निवासी केशवमान शाक्यज्यू पनि हुनुहुन्छ, उहाँले सायद भरे भोलि अन्तर्वार्ता हाम्रै सपोर्टमा दिनुहुन्छ होला। केशवमान शाक्य, तपाईँहरूले डाक्टर केशवमान शाक्य सुन्नु भएको छ, अमेरिकातिर पीएचडी गरेर आउनुभएको। डाक्टर लाल लाप्चाले त बोलेको सुनिसक्नुभयो होला, युट्युबमा हेरेर गएर हेर्नुहोस्। अघि दाइले आहुतिको कुरा गर्दैन, आहुतिले पनि कान्तिपुरले गजब, कान्तिपुरमा गजबमै गजबले लेखेका छन् लेख, होइन। अब यो हामीले मात्र भनिरहेका छैनौँ, साराका सारा यहाँका चाहिँ हामी नै जान्ने, हामी नै सुन्ने, हामी नै बाटो, हामीभन्दा चाहिँ सर्व सर्व कोही पनि छैन भन्ने हाम्रो विद्वान वर्गका, हाम्रो त्यो समुदायका बाहुन क्षेत्री समुदायका विशेष गरी बाहुनहरूको पनि निकै अब प्रगतिशील विचारधारा बोकेका बाहुन दाजुभाइहरूले पनि हो यो पृथ्वीनारायण शाहले एकता गरेको होइन भनिरहेको छ। त्यसो भएकोले मैले यस विषयले धेरै भन्न चाहिनँ। अब ज्ञानेन्द्र शाहलाई चाहिँ यो देशमा बेला बेलामा अस्ति गणतन्त्र विरुद्ध चाहिँ एउटा प्रेस विज्ञप्ति फालेछन्, हिजो मात्र हो कि अरे एउटा हिजो पनि प्रेस विज्ञप्ति आएको थियो। यो 300 वर्षगाँठको अवसरमा, पृथ्वी जयनको अवसरमा। अब यो ज्ञानेन्द्रलाई चाहिँ हिजो सबैले बिदा गरेर होइन, कम्तीमा मानवीयताको हिसाबले सिंहदरबार राजदरबारमा बस्न नपाए पनि निर्मल निर्वाणसम्म चाहिँ दिउन त भनेर यहाँका चाहिँ गणतन्त्र लोकतन्त्र प्रेमीहरूले दिएको, अहिले त्यही लोकतन्त्रवादीहरूले दिएको चाहिँ ठाउँमा बसेर राजतन्त्रको कुरा गरिरहेछ। यो ज्ञानेन्द्रलाई सायद मलाई लाग्छ अब यस्तै खालको यिनको चाहिँ गतिविधि बढ्दै जाने हो भने अनि चाहिँ उनले चाहिँ आफ्नो अकुत सम्पत्ति, हिजोको बाउबाजेको पालादेखिको चाहिँ अकुत सम्पत्ति चाहिँ प्रयोग गरेर चाहिँ यहाँ यस्ता खालका षड्यन्त्रहरू तुरुपहरू फ्याँक्दै जाने हो भने यो ज्ञानेन्द्रलाई त्यो नागार्जुन डाँडा पनि ठिक हुँदैन जस्तो लागिरहेछ। यो ज्ञानेन्द्रलाई चाहिँ नागार्जुन डाँडाबाट पनि सायद त्यो उता कता भने मेवाड, मेरो पुर्खाहरू त मेवाडबाट आएको भनेर चाहिँ उसकै वंशावली छ, त्यो वंशावलीको आधारमा मेवाडबाट आएको रहेछ, त्यही मेवाडतिर पठाइदिनु पर्ला कि कसो?
फेरि मेरो छेउमा मात्र हो भन्नु होला साथीहरू, तयार हुनुपर्छ। यो ज्ञानेन्द्र शाह यो देशको नागरिक हो। नागरिक भएर बसेको खण्डमा उसको हामीले बस्ने बाँच्न पाउने अधिकार त दिनुपर्छ। तर धेरै चुरीफुरी गर्यो भने त्यो बाँस पनि उड्छ, नरह्यो बाँस न बजे बसुरी भने जस्तो हुन्छ त्यसपछि। त्यसो भएकोले गर्दाखेरि जति पनि यो देशका चाहिँ हामी मूलवासी, मंगोल, उपेक्षित, उपक्षित समुदायहरू साराका सारा मूलवासीहरू अब यो देशमा जाग्न जरुरी छ। यो देशका मूलवासीहरू नजाग्ने हो भने तपाई हामीलाई चाहिँ शरणार्थी बनाएर चाहिँ लखेट्नेवाला छ। किनभने यिनीहरूको गतिविधि त्यस्तै छ। यिनीहरूले हजारौं साहित्य निर्माण गरेका छन् हाम्रो विरुद्धमा। कोही भोटबाट चाहिँ 700 वर्ष आएको भनेर चाहिँ हामीलाई अझै पनि लर्कार्दैछन्। आङ्काजी शेर्पा दाजुलाई नै यो भोटबाट आएको भनिरहेको मैले चाहिँ पोस्टर देखिएको थिएँ। एउटा चाहिँ त्यत्रो लिडरलाई पनि त्यस्तो भन्छन् भने साधारण नागरिकले के गर्छन् यिनीहरूले? त्यसो भएकोले गर्दाखेरि अहिले पछिल्लो समयमा यहाँ चाहिँ बाहुनहरूले चाहिँ हामी यो देशका मूलवासी हो भन्ने अभियान ल्याइरहेका छन् बिस्तारै बिस्तारै। तपाईँहरूले देखिराख्नु भएको छ, साराका सारा पुस्तकहरू चाहिँ अहिले साहित्यहरू सिर्जना गर्दैछन्। घुमाउरो पारामा तपाईँ हामीलाई चाहिँ यहाँ रिफ्युजी बनाएर उनीहरू चाहिँ आफू चाहिँ मूलवासी भनेर दावा गर्दैछन्। यो कुरा 2070 सालको चुनावमा पनि गगन थापाले उठाइरहेका थिए, हामी यो देशको मूलवासी भनिरहेका थिए। हाम्रो दाजुभाइहरू मूलवासी भन्न सकिरहेको छैन, समस्या छ। त्यसो भएकोले यो देश, फेरि पनि म अन्तिममा भन्न चाहन्छु, यो देश यहाँका नेवार, तामाङ, शेर्पा, राई, लिम्बू, कोचे, मेचे, धिमाल, राजवंशी, हायु, कोही, जिरो, सुरेल, कामी, दमाई, सार्की सबैको हो, मात्र बाहुन र छेत्रीको होइन। त्यसो भएकोले अब मुखले साझा फुलबारी भनेर पुग्दैन हामीलाई। 21औं शताब्दीका मूलवासी मंगोलहरू चेतनशील भइसकेका छन्, बुझ्ने भइसकेका छन्। तपाईँले हेर्नुहोस् सामाजिक सञ्जालमा, तपाईँले साराका सारा चाहिँ आजभोलिको सामाजिक सञ्जाल चाहिँ जाँच गर्नुहोस्, के के भन्दैछन् यहाँको मूलवासी मंगोलहरूले, कति चेतना आइसकेको छ भन्ने कुरा त्यहाँबाट स्पष्ट छ। त्यसकारणले गर्दाखेरि म अब धेरै कुरा भन्न चाहिनँ, यति भन्न चाहन्छु, यो देश मूलवासी मंगोलहरूको हो, यो शासन गर्ने अधिकार मूलवासीहरूको छ, यो विश्वव्यापी मान्यता अनुरूप छ। त्यसकारणले गर्दाखेरि हामीले कसैको शासन गर्ने अधिकार हामीले खोज्ने भनेका छैनौँ, कसैको अधिकार हामी खोसेर लुटेर खाइदिन्छौँ भनेका छैनौँ। बस यति हो हामीले भनेको, राजनैतिक अधिकार देऊ, सांस्कृतिक अधिकार देऊ, धार्मिक अधिकार देऊ, आर्थिक अधिकार देऊ, शैक्षिक अधिकार देऊ, स्वास्थ्य अधिकार देऊ, हाम्रो मौलिक अधिकार देऊ, हाम्रो मानव अधिकार देऊ भनेको। हामीलाई चाहिँ लखेट्ने शासन चाहिएन, हामीलाई बारम्बार लखेट्ने शासन चाहिँदैन, यति भन्न खोजेको। त्यसकारणले गर्दाखेरि अब म धेरै लामो समय नलिकन अब साथीहरू चाहिँ उभिएको उभिए गर्नुभएको छ। तपाईँ सम्पूर्ण चाहिँ यो जोस जाँगरको साथ उभिनुभएका साथीहरूलाई, मङ्गल योद्धा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू पनि चाहिँ क्यामेरा ठहराएर चाहिँ मजाले चाहिँ खिचिराख्नु भएको छ, यहाँहरूलाई पनि धन्यवाद नदिरहन सक्दिनँ। त्यसै गरेर चाहिँ यहाँ उपस्थित हुनुभएका हाम्रो चाहिँ विभिन्न पार्टी जसपा नेपालका जसपाका चाहिँ केन्द्रीय सदस्य आङ्काजी शेर्पाज्यू, त्यसै गरेर विभिन्न चाहिँ अब यो कार्यक्रमलाई चाहिँ सफलता बनाउनको लागि चाहिँ एकबद्धता जनाउनको लागि आउनुभएका सम्पूर्ण महानुभावहरूमा म आयोजक सभाको आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो पृथ्वी जयन्ती होइन, यो चाहिँ कालो दिवस हो, पुस 27 कालो दिवस हो भनेर चाहिँ आज हामीले मनायौँ, यसलाई विरोध गर्यौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गर्न र यो चाहिँ कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि जुन तपाईहरुले चाहिँ सहायता गर्नुभयो, जुन तवरले तपाईहरुले खटिदिनु भयो र यो कार्यक्रमलाई चाहिँ समय निर्धारित समयभित्र नै कार्यक्रम सञ्चालन गरेर आज एकदमै चाहिँ राम्रो काम यहाँहरूले चाहिँ गर्नुभएको छ। सम्पूर्ण युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई फेरि पनि यसरी नै आगामी दिनमा पनि अगाडि बढ्नुहोस्, खट्नुहोस्। तपाईहरुले चाहिँ यो यसरी नै जिम्मेवारी पुरा गर्दै जानुभयो भने पक्कै पनि यो देशको जिम्मेवारी सुम्पिँदाखेरि पनि तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र अन्तिममा तपाईहरु सबैले चाहिँ यो नारा चाहिँ फेरि एकपल्ट गुन्जायमान नगरिकन यहाँबाट हामी छुट्टी हुन सक्दैन, बिदा हुन सक्दैनौँ। तपाईहरु सबैजनाले चाहिँ नारा लगाएर चाहिँ साथ दिनुहोस्। म नारा चाहिँ लगाउँछु है त। सबैजना तपाईहरु चाहिँ गोलबद्ध भइदिनुहोस्, अगाडि आइदिनुहोस्। अलिकति अब यो कष्ट गर्दैमा केही फरक पर्दैन, तपाईहरुलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। ल रेडी है त। पुस 27 धोका हो, पुस 27 धोका हो। एकीकरणको नाममा लाखौं नेपाली जनता मार्ने पीएन शाह मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
एकीकरणको नाममा लाखौं नेपाली जनता मार्ने पीएन शाह मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
गोर्खा राज्य विस्तार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
गोर्खा राज्य विस्तार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन, अतिक्रमण हो।
अतिक्रमण हो, अतिक्रमण हो,
पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन, अतिक्रमण हो।
अतिक्रमण हो, अतिक्रमण हो।
पीएन शाहलाई युद्ध अपराधी घोषणा गर।
घोषणा गर, घोषणा गर,
पीएन शाहलाई युद्ध अपराधी घोषणा गर।
घोषणा गर, घोषणा गर।
हत्याराको जन्मदिन राष्ट्रिय एकताको आधार हुन सक्दैन।
सक्दैन, सक्दैन,
हत्याराको जन्मदिन राष्ट्रिय एकताको आधार हुन सक्दैन।
सक्दैन, सक्दैन।
संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
वर्णभेदी नीति अन्त्य गर।
अन्त्य गर, अन्त्य गर,
वर्णभेदी नीति अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
मूलवासी मंगोल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
मूलवासी मंगोल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
एमएनओ डाक्टर गोपाल गुरुङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
एमएनओ डाक्टर गोपाल गुरुङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जय मंगोल, जय मूलवासी।
जय मङ्गोल, जय मूलवासी।
धन्यवाद।